नेपालमा दशकौंदेखि थाकेका पुराना राजनैतिक दल र असफल नेतृत्व बीच नयाँ पुस्ताले विद्रोहको राफ उठाएको छ। यो पुस्ता केवल नारामा चिच्याउने मात्र होइन, ठोस परिवर्तन खोज्दै सडकदेखि सामाजिक सञ्जालसम्म सङ्घर्षरत रहिरहेको छ। जनआन्दोलनको इतिहास बोकेको देशमा अहिले जेनजी आन्दोलनले नयाँ तरङ्ग सिर्जना गरेको छ र पुराना पुस्तालाई चुनौती दिने, व्यवस्था बदल्ने र भविष्यको स्पष्ट परिकल्पना गर्ने गरी अगाडि बढेको छ। यही आन्दोलनको केन्द्रमा रहेका जेनजी अगुवा रतन बुढा आज देशकै प्रश्नसँगै हामी सामु हुनुहुन्छ। आन्दोलनको उद्देश्य, रणनीति, चुनौती र उपलब्धि सबैबारे आज स्पष्ट जवाफ माग्न द डायलगमा उनै बुढा उपस्थित बन्नु भएको छ। द डायलगमा स्वागत छ रतन बुढाजी।
हजुर नमस्कार। हजुर
के छ अवस्था, आराम हुनुहुन्छ?
एकदम आरामै छु सर।
जेनजीको विद्रोह यो एउटा आन्दोलन, एउटा परिवर्तन जो चाहिँ सेप्टेम्बर 8 नेपाली तिथि अनुसार, मिति अनुसार भाद्र 23 गते। तपाईहरुलाई पूर्व जानकारी थियो आज यसरी यसरी हामी आन्दोलनमा उत्रिँदैछौँ, नाराबाजी गर्दैछौँ, संसद भवन घेर्दैछौँ भनेर त्यो किसिमको प्लानिङका साथ त्यहाँसम्म पुग्नु भएको थियो वा चाहिँ पल्लो घरको दाई वा साथी त्यहाँ उत्रिँदैछ जाँदैछ त्यसको लहलैमा लागेर त्यो ठाउँसम्म पुग्नु भएको थियो? सुरुवात त्यतैबाट गरौँ।
अब हामी चाहिँ पहिला यो टिकटकतिर चाहिँ यसको व्यापक प्रचार थियो। हामी अब यस्तो यस्तो हुँदैछ र हामी अब भ्रष्टाचारको विरुद्धमा चाहिँ हामी लाग्दैछौँ साथीहरू भनेर चाहिँ साथीभाइकै साथमा मै हामी दुई लगभग हामी दुई साथी हामी कलेजमै पढ्ने, त्यो दिन कलेज पनि गएनौँ। हजुर कलेज पनि गइएन र के भनेको थियो भने कलेजको आइडेन्टिटी कार्ड ल्याएर आउनुहोस् र युनिफर्ममा आउनुहोस् तपाईँहरू भनेर, वास्तविक जेनजी आउनुहोस् तपाईँहरू, बाहिरको मान्छे नआउनु होला।
सामाजिक सञ्जालमा गरेको आह्वानलाई हेरेर तपाईहरु त्यहाँसम्म पुग्नु।
हजुर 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 त्यहाँसम्म गयौँ र हामी कलेज पनि गएनौँ त्यो दिन। हामी तिनवटा साथी थियौँ र हामी आन्दोलनमा सहभागिता भयौँ। अब चाहिँ त्यहाँनिर कस्तो भइदियो भन्दाखेरि हामी आन्दोलनमा गइसकेपछि र साथीहरू कुन अवस्थामा म गएँ, म आफ्नै धुनमा भएँ। पछि त्यहाँ आफ्नै तरिकाले चाहिँ प्रस्तुति भएँ, आफ्नै तरिकाले मागहरू बोलेँ, आफ्नै तरिकाले चाहिँ माग गरियो, आफ्नो योजना राखियो, आफ्ना मागहरू चाहिँ प्रस्तुत भएर चाहिँ नारा लगाइयो।
तपाईलाई स्मरण छ तपाईँ कसको आह्वानमा वा टिकटक प्लेटफर्मबाट, इन्स्टाबाट, मलाई लाग्छ फेसबुक त खुलिसकेको थियो कि बन्द थियो?
फेसबुक चाहिँ लगभग बन्दै थियो।
आंशिक खुल्न थालिसकेको थियो, बन्द थियो।
हजुर यसको लागि लगभग
खास आधिकारिकता तपाईँले कसकोबाट मान्नु भएको थियो, स्मरण छ?
यो हजुर यो चाहिँ हामी आधिकारिक भनेको यो टिकटकबाटै हो। टिकटकबाट साथीभाइबाट सुनेर साथीभाइले नै यस्तो यस्तो हुँदैछ साथीहरू, हाम्रो देशको लागि केही गर्नुपर्छ र हाम्रो पनि योगदान हुनुपर्छ, जानुपर्छ साथीहरू भनेर चाहिँ साथीहरूले आह्वान गर्नुभयो।
कहाँ कहाँसम्म पुगियो 23 गतेको आन्दोलनमा?
अब हामी माइती मण्डलादेखि जुन हजुर प्रतिनिधि सभा त्यहाँ चाहिँ हामी पुग्यौँ।
बानेश्वर संसद भवन,
शान्तिपूर्ण आन्दोलन थियो हाम्रो, त्यहाँ आन्दोलन गऱ्यौँ। आन्दोलन गरिसक्दाखेरि र हाम्रो शान्तिपूर्ण आन्दोलनै थियो भनौँ न, आन्दोलन थियो। र त्यसपछि हामी बानेश्वर
तर त्यही संसद भवनका अगाडि होइन, 21 कि 22 जना चाहिँ ढलेको।
हजुर 18जना लगभग 17-18 जना त्यहाँ चाहिँ गोली हानियो, गोली हानेको छ र हामी त्यहीँ थियौँ।
तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेला?
अब हामीलाई कस्तो पनि त्यो थाहै नभयो क्या, गोली हानेको कि त्यो के गरेको त्यो थाहै भएन कि। 81 पछि चाहिँ गोली हानेको भन्ने थाहा भयो, पुरै हानिराखेका थिए र हामी त्यहीँ आन्दोलनमै चिच्याइरहेका थियौँ, कराइरहेका थियौँ, नेपालको झन्डा बोकेर हामी लागि परेका थियौँ। हामी कसैको देशको आफ्नो एउटा देशको नेपालको झन्डा बोकेर हामी चाहिँ आफ्नो शान्तिपूर्ण आन्दोलन गरिरहेका थियौँ र त्यहाँ सरकारको भनौँ न एउटा दमन देखियो, गोली चलाइयो। त्यसको चाहिँ अब हामी घोर विरोध गर्न चाहन्छौँ।
24 गते कहाँ हुनुहुन्थ्यो?
24 गते पनि हामी त्यही बानेश्वरमै, हामी त्यो आसपासमै थियौँ। किन भन्दाखेरि हामी त्यहाँनिर के गरिरहेका थियौँ भने जस्तै हाम्रो जुन हाम्रो अघिल्लो दिन हाम्रो हत्या गरियो, हाम्रो भाइहरूलाई, हाम्रो दाईहरूलाई हाम्रा मारियो होइन। मारिसकेपछि हामी किन चुप लागेर बस्ने, हाम्रो यत्रो गरिसक्यो अब हामी किन चुप लाग्ने भनेर चाहिँ फेरि हामी सडकमै आयौँ, चाहिँ आन्दोलन गर्न सुरु गरेका थियौँ। र त्यसमा चाहिँ अब तपाईँको हजुर एकदम भयो र त्यो जेनजीलाई बाँच लगाउन सक्छन्, भोलि जेनजीलाई आरोप दिन सक्छन्, त्यो गलत हो।
24 गते त ध्वंसात्मक आन्दोलन भयो।
जेनजीले कसैको घर भत्काउने, कसैको चाहिँ व्यक्तिगत चाहिँ हाम्रो सम्पत्ति सार्वजनिक, हामी त देश बनाउँछौँ होइन भनेको मान्छे हिँडेको मान्छे हो नि त। हामी कसैको घर भत्काउन अथवा कसैको, हामीले हाम्रो सार्वजनिक सम्पत्ति हो, त्यसलाई संरक्षण गर्नुपर्छ र त्यसलाई हामीले बचाउनुपर्छ भनेर हामी लागेको हौँ। हामी भन्यौँ नि जुन परिवर्तन आउनुपर्छ, नयाँ नयाँ जेनेरेसन आउनुपर्छ, नयाँ पुस्ता आउनुपर्छ भनेर हामी पो जाग्ने, भ्रष्टाचार अन्त्य हुनुपर्छ यो देशमा, सर्वसाधारण जनताले पनि अब आफ्ना हक अधिकार पाउनुपर्छ। सधैँ नेताले चाहिँ आफ्नो राज गर्ने होइन। तपाईँ हामीले भनेको मुद्दा त्यही थियो, हाम्रो मेन भनेको मुद्दा त्यही थियो।
सर्वोच्च जलाइयो, सिंहदरबार जलाइयो, संसद भवन जलाइयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जलाइयो, नेताहरूका घर छानी छानी जलाइयो, भाटभटेनी जलाइयो।
हजुर, हामीले जलाएको होइन, हाम्रो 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 त्यो हजुर हजुर हजुर, त्यो हामीले जलाएको होइन, त्यो हाम्रो जेनजी पुस्ताले जलाएको होइन।
कसले जलायो?
त्यो हामी भनेको जेनजी पुस्ता भनेको 18 वर्षदेखि लगभग 13 वर्षदेखि यो आसपासमा पर्छौँ। हामी युनिफर्ममा गएका थियौँ, हाम्रा भाइ बहिनीहरू थिए। हाम्रो भाइ बहिनीहरूलाई त्यत्रो हिम्मत हुन्छ त्यो सदन जलाउने अथवा त्यो तोडफोड गर्ने हिम्मत हुन्छ? हुँदैन त्यो।
तर निकै तालिम प्राप्त जस्ता देखिन्थे, दुई चारजनाको समूह जान्थ्यो, एक्कासी आगजनी गर्थे, आगो झोस्थे, यो प्लानिङ जस्तो, ट्रेनिङ जस्तो देखिन्थ्यो।
हजुर हजुर, त्यो कोही थियो होला, त्यो कोही लागेको थियो होला, आफ्नो स्वार्थ पुरा गर्नका लागि लागेको थियो होला, कसैको रिसिबी थियो होला, उनीहरूको आफ्नो भनौँ न एउटा राजनीतिक रिसिबी हो नि त। तपाईँको एउटा पार्टीको एउटा रिसिबी थियो होला, एउटा पार्टीसँग एउटा कार्यकर्ता रिसाएका थियो होला, उनीहरूको आफ्नो रिसिबी थियो होला, उनीहरू आफ्नो रिसिबीमा गएका हुन् र जेनजीको कुनै पनि त्यस्तो आरोप लगाउन पाइँदैन। ल अहिले प्रहरीले पनि समात्ने भन्ने कुरा आएको छ, जेनजीलाई नसमात्नु होला। किनभने हो ठिक छ, कुनै त्यस्तो अपराधी त्यस्तो क्रियाकलापमा छ भने त उसलाई समात्नु स्वाभाविक हो, किनभने कानुनी दायरामा आउनुपर्छ, उसले केही पनि त्यस्तो गर्नु। तर
संसद भवन आगो लाउने, सिंहदरबार जलाउने, अदालत जलाउने प्लानिङ थिएन?
हजुर त्यस्तो हाम्रो थिएन, हाम्रो थिएन, त्यो थिएन।
सर्कुलर भएको थियो जेनजीहरूमा।
हाम्रो के थियो भने बरु संसद चाहिँ घेर्ने, तर आगो लगाउने, तोडफोड गर्ने।
तर संसदमा त पर्खालै नागेर उफ्रिन खोजे नि।
हजुर हजुर, अब त्यो केही देखियो होला, त्यस्तो अराजकता केही व्यक्तिहरू थिए होला बाहिरबाट, यसो गर यसो गर, बिचरा भाइ बहिनी गर्छन् नि त। तपाईँ आफै भन्नुहोस् न, कोही भाइ बहिनीहरूले ल अब भनौँ न एउटा भर्खरको बच्चा 14 15 18 19 20 वर्ष 21 22 वर्ष, ए ल ल ल लाग लाग तिमीहरू चाहिँ फोड भनेपछि किन फोड्दैन? कोही एउटा ए नगर है तिमीहरू त्यो गर्नु हुँदैन, त्यो हाम्रो सम्पत्ति हो, आन्दोलन शान्तिपूर्ण गरौँ र यस्ता तोडफोड गर्नु हुँदैन, हाम्रो सम्पत्ति संरक्षण गर्नुपर्छ भनेर त्यसरी उ गरिदिएको भए को गर्थ्यो अगाडि? त्यहाँ कोही त उनीहरूले आफ्नो स्वार्थका लागि केही राजनीतिक दलका केही कार्यकर्ताहरू गएर र उनीहरूले जेनजीलाई प्रयोग गर्न खोजे र अब भोलि त आरोप त जेनजीलाई लगाउने हुन् तिनीहरू, होइन? जेनजीलाई हजुर
जेनजीको आन्दोलनको नाममा घुसपेट भयो।
घुसपेट एकदम भएको हो, त्यो भएको हामी त्यो त म छानबिनै गर्नुपर्छ भन्छु, किनभने छानबिन त्यो अनुहार तपाईँको हेर्नुहोस् 40-50 वर्षको 40-50 वर्षको कोही चाहिँ तपाईँको जेनजी हुनसक्छ?
ठिक छ, स्पष्ट देखिया छ।
ठिक छ, एउटा तर्फले हामीलाई सपोर्ट हाम्रो सुरक्षाको लागि गयो भने त्यो एउटा कुरा हो। कोही गएका थिए, बुढापाका पनि गएका थिए, भाइ बहिनी साना साना भाइ बहिनीहरू भर्खर स्कुलका जीवनका भाइ बहिनीहरू पनि गएका थिए नि त। हाम्रो देश बनाउनुपर्छ भनेर कति हुटुटीमा आएका थिए, तर त्यसमा गोली चलाइयो। के दोष थियो जेनजीको? त्यो
अब जेनजीको भावना अनुरूप सरकार निर्माण भइरहेको छ, जहाँ जेनजीको प्रतिनिधित्व हुन त सकिरहेको देखिएन।
अहिले छैन।
यत्रो आन्दोलनको बलमा जुन एउटा सरकार निर्माण भयो, तपाईहरूसँगको कोअर्डिनेसनबाटै निर्माण भइरहेको छ,
हजुर, अहिले अब यस्तो भयो, सुरुमा के भयो भने आन्दोलन भयो, आन्दोलन भइसकेपछि तपाईँको देशमा एकदम आतङ्क, एकदम भनौँ न सबैलाई मान्छेलाई डर त्रास भयो, एकदम विहीन भयो।
राज्य सरकार विहीन बन्यो,
अब त्यो हुँदाखेरि के पनि मलाई लाग्छ केही दाईहरू अथवा केही व्यक्तिहरूले चाहिँ यो बल्ल बल्ल चाहिँ हामीले अहिले तपाईँलाई लाग्छ सुशीला जुन कार्की हुनुहुन्छ, अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ कुनै पार्टी व्यक्तिगतको प्रधानमन्त्री होइन, जेनजीको लागि बनाइएको प्रधानमन्त्री हो। तपाईँले जेनजीको भनेको मान्नुपर्छ, जेनजी पुस्ताको भनेको मान्ने हो। तपाईँले त्यहाँ आफै निर्णय गर्ने होइन, जेनजीको प्रतिनिधित्व, जेनजीको पुस्ताको कुरा सुन्ने, त्यहाँ कसैको परिचालन भएर कसैको व्यक्ति, कसैको चाहिँ राजनीतिक दलबाट परिचालन, कसैको विदेशी अड्डामा चलेर हुँदैन। सिधै जेनजीको कुरा मान्ने। आज तपाईँले जे निर्णय गर्नुभएको छ हिजो त्यो स्वीकार्य छैन। सकेसम्म म भन्छु हामी जेनजी पुस्ता अब छलफल गर्छौँ, हामी लाग्छौँ। सकेसम्म जेनजी पुस्तालाई म के आह्वान गर्छु भने तपाईँ अलग नहुनुहोस्, एकजुट हुनुपर्छ। तपाईँ हामी एकजुट हुन सकेनौँ भने हामी यति यति हाम्रा दाई दिदीहरू हामीले गुमाएका छौँ, हाम्रा भाइहरू गुमाएका छौँ, हाम्रा दिदीहरू गुमाएका छौँ, हाम्रा भनौँ न एउटा दाजुहरू गुमाएका छौँ भने तिनको शान्ति पाउँदैन, शहीद भएको त्यो शान्ति पाउने छैनन् भोलि।
तर जेनजीको प्रतिनिधित्व पनि त देखिएन सरकारमा।
त्यही अब प्रतिनिधित्व भन्छन्, जान्छन्, एउटा ग्रुप बनाउँछन्, एउटा आउँछ म पनि जेनजी भन्छ, अर्को जान्छ, अर्को जान्छ, म जेनजी भन्छ। त्यही भएर अलमलमा परेका छौँ हामी पनि। त अब हामी त्यसरी लिड गर्न गएका छैनौँ। हामी त एउटा सहभागिता हो, हामी त एउटा देशको लागि केही गर्नुपर्छ भने हामी पछाडिका भाइ बहिनी हो, हामीलाई पनि धेरै कुरा थाहा हुँदैन, कानुन थाहा हुँदैन, हामीले केही बुझेको हुँदैन। अब केही बुझेका मान्छेहरू त्यही पनि अलिअलि केही गएका मान्छेहरूले राजनीति गर्न खोजिरहेका छन्।
तपाईँले भन्दै हुनुहुन्छ सुशीला कार्कीले हिजो देशवासीका नाममा गरेको सम्बोधनमा समेत तपाईँहरूको आपत्ति छ। उहाँले भन्नुभएको छ अहिलेको अन्तरिम सरकारले संविधान संशोधन गर्न सक्दैन र फागुन 21 गते म्यान्डेट लिएर आएको सरकारले नै गरोस्।
होइन, त्यो एकदम अब यस्तो छ, त्यसमा सबै धेरै जेनजीहरूले पनि यो गुनासो गरेका छन्। तपाईँको के छ भन्दाखेरि हामीले त संविधानभन्दा पनि उहाँलाई एउटा आपतकालीन आएको बेला उहाँलाई बनाएको प्रधानमन्त्री हो, तर उहाँले बुझ्नुपर्छ आज आफ्नो मुख्य भित्र एउटा भनौँ न पदमा गइसकेपछि म आफ्नो निर्णय गर्छु, म अधिकारको जसको राजनीतिको हस्तक्षेपबाट म आफ्नो मनपरी गर्छु भनेर उहाँले पाउनुहुन्न।
आन्दोलनको बलबाट निर्माण भएको सरकार हो सत्तामा।
त्यो यहाँबाट यति हाम्रो वास्तविक जेनजीले हामी कुरा उठाइराखेका छौँ, तपाईँको कसैको परिचालनबाट नचल्नुहोस्, तपाईँ हाम्रो जेनजीको कुरा सुन्नुहोस् र शहीद परिवारले के भनिरहेका छन्, शहीद परिवारसँग सहकार्य गर्नु पर्यो, हामीसँग जुन घाइते भएका दाईहरूसँग सहकार्य गर्नु पर्यो। आज हस्पिटलमा छन् दाईहरू, दिदी भाइ बहिनीहरू हस्पिटलमा उपचार भइरहेका छन्, उनीहरूसँग सहकार्य नगरेर दुई चारजना भरौटेहरूसँग सल्लाह गरेर हुँदैन।
सुदन गुरुङ लगायतकाहरू तपाईँका प्रतिनिधि हुन्, उनीहरू चाहिँ निर्णायक भूमिकामा छन् आज।
हो, त्यो दाईहरूले यस्तो छ, केही दाईहरूले हामीलाई पानी बाँड्न जानुभएको थियो, त्यो भनौँ न आन्दोलनमा केही सहभागिता जनाउनु भएको छ।
हाम्रो टिम नेपाल भन्ने
हो ठिक छ, हामीलाई किन भन्दाखेरि त्यतिको हामी यस्तो हुन्छ, हामी भनेको जेनजीलाई अभिभावक त चाहियो नि त, अभिभावक त भूमिका त उहाँले निभाउनै भएको, उहाँलाई धन्यवाद दिन चाहन्छौँ। किन भन्दाखेरि हामी त्यति बेला अभिभावक बिना कोही पनि भएन नि त, म अगाडि जान्छु म केही गर्छु भन्ने खालको मान्छे त कोही पनि भइदिएन। हजुर
मिराज ढुङ्गाना पनि आन्दोलनबाटै फरार भए होइन?
उहाँले यस्तो हो, उहाँले हिजोको अन्तर्वार्ता एउटा मैले टेलिभिजनमा देख्दै थिएँ, उहाँले भन्नुभयो कि हामी यो कार्यकारी प्रधानमन्त्री चाहिँ के अरे यो स्वीकार्य छैन, यो प्रधानमन्त्री हामी उहाँले निर्णय गरेका स्वीकार्य गर्दैन हजुर भन्नुभएको छ।
सुशीला कार्की स्वीकार्य छैन भन्नुभयो।
तर उहाँ किन लुक्नुभयो? हामीसँग सहकार्य गरौँ, तपाईँ आउनुहोस्, अब एकजुट भएर जाउँ त।
यसको मतलब मिराज ढुङ्गानाले जसरी जिल्ला प्रशासन कार्यालयमा गएर हामी शान्तिपूर्ण आन्दोलन गर्ने भनेर अपोइन्टमेन्ट लिएर आउनुभयो, तर पछि चाहिँ आन्दोलनबाट भाग्नुभयो।
हजुर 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 गायब हुनुभयो, तर उहाँले त्यसरी जानुहुन्थेन। अहिले अन्तर्वार्ता दिइराख्नु भएको छ, अनि किन सदनतिर के अरे उहाँ चाहिँ भनौँ सिंहदरबार किन जान खोजिराख्नु भएको छैन? उहाँ जानु पऱ्यो नि त, खालि मिडिया मात्रै बोलेर हुन्छ? मिडियामा बोल्ने होइन नि सर, मिडियामा बोलेर कुरा राखेर मात्रै भएन, सहकार्य गर्नु पर्यो। जुन अहिले जेनजी जुन टोली बनेका छन् उनीहरूसँग सहकार्य गरौँ, लागौँ। म अर्को त्यो भाइलाई पनि भन्न चाहन्छु कि तपाईँहरू खालि भाषण मात्रै मिडियामा पत्रकार सम्मेलन गरेर त्यो बोलेर हुँदैन, बुझौँ हामी।
को भाइ? प्रवेश दाहाल भाइ।
हो हजुर, प्रवेश भाइलाई पनि म आह्वान गर्न चाहन्छु, उहाँलाई अहिले धेरै मान्छेले रुचाएका छन्, तर उहाँ पनि जेनजी हो। तर अब हामी सहकार्य गरौँ, एकजुट हौँ। जब जेनजी एकजुट हुन सक्दैन, अब यहाँ के भयो भने फरक जस्तो पुरानै दल जस्तो देखियौँ कि हामीहरू, त्यो देखिनु हुँदैन।
लोछाचुणी भयो, झगडा मात्रै भयो, एकता भएन।
हो त्यो भएन। अनि म एकता हुनुपर्छ, एकता नभएसम्म हामी केही गर्न सक्दैनौँ।
एउटा अर्को कुरा, जेनजीका अगुवाहरूलाई बालुवाटार बोलाउने, चिया कफी खुवाएर मात्रै पठाउने काम भइरहेको छ भन्ने समाचार गलत हुन् वा यस्तै चलिरहेको छ मन्त्रीहरू भएको देख्दा?
अब हेर्नुहोस्, हजुर हामी के छ भने हामी वास्तविक अब हामी चाहिँ अब केही म सल्लाह गरिरहेको छु, केही बुझिरहेको हुन्छु के छ कस्तो छ, हामी लागेकै छौँ लागेकै छौँ भनिरहेछौँ। तर जेनजी जुन उहाँ जानुभएको छ उहाँको सरकारले कुरा नसुने जस्तो लागिरहेछ, अटेरी गरिरहेछ यो जुन सुशीला कार्कीको नेतृत्व सरकारले, जुन हामी जेनजीले बनाएको सरकार हामीसँगै अटेरी गर्न खोजिरहेछ भने त यो त हामी स्वीकार्य हुँदैन। किन भन्दाखेरि हाम्रा कुरा सुन्नु पर्यो, हाम्रा मागहरू सुन्नु पर्यो। आज भनौँ न एउटा परिवारलाई के भनेको थियो, 1 लाख हामी चाहिँ क्रिया खर्च दिन्छौँ भने नदिया छ, केही दिया छैन। बाहिरबाटै बिचरा हाम्रो एउटा सहयोगी भनौँ न कोही दिदी दाईहरूले बाहिरबाट भनौँ न सहयोगी भावनाहरूले चाहिँ सहयोग देश विदेशबाट सहयोग गरेर चाहिँ उहाँको परिवार उभाइरहेछ। हस्पिटलको अवस्था नाजुक छ, बिरामीको हाम्रो दाईहरू दिदीहरू भाइहरूको चाहिँ उपचार भइरहेछ कि कस्तो भएछ अवलोकन गर्नु पर्दैन सरकार भइसकेपछि, उसको दायित्व होइन सरकारको। हामी सुशीलाई के त्यहाँ मन्त्री बनाउनको लागि के अरे प्रधानमन्त्री त्यहाँ बस्नु, त्यहाँभित्र चाहिँ मन्त्री प्रवेश गर्नु, राजनीति गर्नु भित्र भनेर हामीले पठाएको हो। काम गर्नु पर्यो कि तुरुन्तै त्यहाँ काम गर्नु पर्यो।
अर्को कुरा, जस्तो तपाईँहरूको बलबाट निर्माण भएको सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले कार्यकक्षबाट नेपालको चुच्चे नक्सा हटाउनु भएको छ, यसबारे जेनजीहरू मौन छन्, भूमि त हाम्रो होइन र?
अब मलाई त अब ठ्याक्कै मैले अब हामी के भन्यौँ, हामी तल भयौँ हेर्नुहोस्, हामी सानसाना भयौँ हेर्नुहोस्, हाम्रो कुरा सुनाइ त्यहाँ खास त्यहाँ पुग्दैन। तर हामी अब हजुरले आज यो हजुरले हजुर
आज सञ्चार माध्यमबाट तपाईँको भूमिका, तपाईँको आवाज कस्तो रहन्छ?
हजुर अब म आज त्यो भन्न चाहन्छु, जस्तै अब यति हजुरले त्यो भनिहाल्नुभयो प्रश्न हाम्रो चुच्चे नक्साको राखेन भने हाम्रो देशप्रतिको हाम्रो केही घटाउँछ भने हामी खबरदार छौँ, कसैले त्यो नक्सा हटाउन पाइँदैन, उसले जे मन लाग्यो त्यही गर्नु पाउनुहुन्न प्रधानमन्त्रीज्यूले। हामीले बनाएको तपाईँलाई चाहिँ हामीले प्रधानमन्त्री तपाईँलाई बनाउने, अनि तपाईँ जे मन लाग्यो त्यही गर्ने भित्र, तपाईँ हाम्रो भनेको मान्ने कि अरूको फलानाले चुच्चे नक्सा हटा भन्यो, फलानाले यो गर भन्यो, कसैको परिचालन हो कि तपाईँ हाम्रो जेनजीको चाहिँ प्रतिनिधित्व तपाईँ?
त्यसो गर्न पाइँदैन। यदि त्यो भनेपछि म खबरदार गर्छु र त्यहाँ चुच्चे नसाको लागि म यति त्यो दाईहरू, अग्रज दाईहरूलाई पनि म आह्वान गर्न चाहन्छु, यदि त्यो हो भने खबरदार गर्नुहोस्, तपाईँहरू लाग्नुहोस्, त्यहाँ आवाज उठाउनुहोस् भन्न चाहन्छु म।
आजको सरकारमा अस्ति तपाईँले थाहा पाउनुभयो, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र सुशीला कार्की बीच भेट भयो, समाचार त सुन्नुभयो तपाईँले।
हजुर हजुर
कतिपय रूपमा बालेनका कोटाबाट मन्त्री बनेका छन् भन्ने छ, कतिपय सुदनका कोटाबाट छन् भन्ने छ, तर दुवैलाई सोद्धाखेरि हाम्रा कोटाबाट छैनन् पनि भन्छन्।
हजुर।
कसले फ्याट्ट ल्याएर मन्त्री राख्दैछ हौ?
अब बालेन दाई, बालेन मेयरजी जुन हुन्छ, बालेन मेयर हुनुहुन्छ, उहाँले हामीलाई आन्दोलनको लागि अब भित्र भन्छ नि घुसघुसे जस्तो देखिनु भयो क्या उहाँ चाहिँ। बाहिर एउटा फ्रिडम भएर लाग्नु पऱ्यो नि त हाम्रो लागि। यति जेनजी, उहाँले जेनजीको लागि लागेको भने हामीलाई सपोर्ट गर्नु पऱ्यो, हाम्रा कुरा आउनु पऱ्यो, हाम्रा छलफलमा आइदिनु पऱ्यो। त्यो भित्र लेखेर फेसबुकमा लेखेर हुँदैन। उहाँले पुरै उचाल्नु भयो नि त पहिला सुरु सुरुमा त होइन, उचालेकै हो, उहाँले उचाल्नुभयो। ल हामी के सोचिरहेको थियौँ भने ल ठिकै छ नि त, बालेनजीले हामीलाई सपोर्ट गरिराख्नु भएको छ भन्ने सबैको मानसिकता भयो, सबैको मान्छेको देश विदेशमा ल ठिकै छ गरिरहेको छ भनेर भयो। तर अहिले जुन अहिले शहीद परिवार भए अथवा घर परिवारलाई अथवा दुःख परेका बेला उहाँले एउटा भनौँ न समवेदना दिने त्यस्ता खालका देखिएनन् क्या, उहाँ चुप लाएर बस्नुभयो।
शहीदहरूलाई अन्तिम श्रद्धाञ्जली दिन पनि देख्नु भएन,
हजुर, देखिनु भएन। अनि दुःख लाग्छ नि त हामीलाई। अनि उहाँ कहाँ कसको परिचालनमा हुनुहुन्छ? हामी जेनजी भन्यौँ, जेनजीको पुस्ता, उहाँले त्यो अलिकति घमण्डाइ जस्तो लाग्यो क्या मलाई। त्यो त्यस्तो चाहेको होइन नि त जेनजी पुस्ताले अथवा नेपाली जनताले, त्यो कसैको घमण्डाइ होइन। मान्छेले शान्त चाहेको छ, राम्रो चाहेको छ, विकास प्रेमी नेता चाहेका छ नि त। त्यो कसैको घमण्डाइ आडसमा आएर कसैलाई जे मन लाग्यो त्यही गर्ने, आफ्ना निर्णय जे मन लाग्यो त्यही नै देशभन्दा। अब उहाँ एउटा कुरा आइसकेको छ, जस्तै सिंहदरबारको हिजो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्माले भन्नुभएको छ सिंहदरबार जलाउने भन्थ्यो त, उसैले नै जलायो होला त भन्ने कुराहरू गर्नुभएको छ, आरोप लागिसकेछ।
आरोप लागिसकेको छ।
अनि त्यस्ता त्यस्ता कुराहरू छन् सर।
फागुन 21 गते निर्वाचन गर्ने सुशीला सरकारलाई म्यान्डेट छ।
हजुर,
न यो प्रत्यक्ष कार्यकारीको निर्वाचन हो, न यसले जेनजीहरूको बहुमत आउला भन्ने ग्यारेन्टी समेत गरेको छ। यो त संसदको निर्वाचन हो र फेरि पुरानै दलहरू आउन सक्ने पनि त सम्भावना उत्तिकै छ नि।
एकदम सम्भावना छ। यो चाहिँ अब जेनजीको जुन टोली लागिराख्नु भएको छ, जो दाईहरू लागिराख्नु भएको छ, म उहाँलाई आह्वान गर्न चाहन्छु यही टेलिभिजन मार्फत। किन भन्दाखेरि तपाईँहरूले अहिले सजग रहनु भएन भने मैले एक्लैले गरे पनि केही पनि हुँदैन र हामी दुई चारजनाले गरेर पनि हुँदैन। तपाईँहरू जहाँ हुनुहुन्छ ठिक ठाउँमा जानुहोस्, तपाईँहरू काम गर्नुहोस् र सकेसम्म यो चाहिँ प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्रीको लागि पहल गर्नुहोस्, लाग्नुहोस्। जेनजीले चाह्यो भने यत्रो देश त भनौँ न एउटा स्वतः अटेरी गरेको जुन प्रधानमन्त्रीलाई त यत्रो गर्न सक्यो भने, सरकारलाई ढाल्न सक्यो भने, अनि जब एउटा चाहिँ एउटा निर्वाचन गर्न सकिँदैन, गर्न सकिन्छ। हार नखानुहोस् तपाईँहरू। अब हामी जेनजी पुस्ताले लाग्नुपर्छ, हामीले आवाज उठाउनुपर्छ। आवाज उठाए पनि हुन्छ। मान्छेले विगतमा यिनीहरूले फटा काम गरेका होइनन्, पहिलाका नेताहरूले त गरेकै हो नि त। उनीहरूले जे मन लागे चाहिँ कानुन संशोधन गर्न मिल्ने, अनि जे जति बेला पनि प्रधानमन्त्री बन्न मिल्ने, हटाउन मिल्ने, जे पनि गर्न मिल्ने उहाँहरूले। अनि हामीले चाहिँ जेनजी पुस्ताले कार्यकारी प्रधानमन्त्री चाहियो भन्दाखेरि अनि हुँदैन, हामी कानुनमा टेक्छौँ भनेर, अनि उहाँलाई हामीले कानुन अनुसार चाहिँ हामीले पठाएको होइन नि त प्रधानमन्त्री। उहाँलाई त एउटा भनौँ आपतकालीन, ल हजुर तपाईँ हाम्रो प्रधानमन्त्री बनिदिनु पऱ्यो 6 महिनाको लागि, तपाईँले चाहिँ के के गरिदिनु पर्ने हो, काम गरिदिनु पर्ने हो, हजुर अभिभावकको एउटा देश बुझेको भनेर चाहिँ धेरैले भने बुढी आमालाई किन पठाउनु भयो तपाईँले, त्यो होइन, कुरो बुझेनन् धेरैले। हामी के भन्यौँ भने एउटा हाम्रो रेडी भएन, एउटा पुस्ता हाम्रो रेडी भएन, हामीले बालेनलाई भनेको थियौँ उहाँ रेडी हुनु भएन, अब केही पुस्तालाई भएन। अनि अब केही कुरा मान्छेहरू आएका थिए र हाम्रो भनाइ के छ भने हजुर अब उहाँलाई पत्याइएन, उहाँ केही कुराहरूमा अब उहाँले केही गरिदिनुहुन्छ कि भन्ने कुराहरू, अब धेरै कुराहरू हामी अहिले उहाँका क्रियाकलाप बुझ्दाखेरि अलिकति केही भोलि समाजलाई भट्काउने खालका काम गर्नुहुन्छ कि भनेर त्यो चिन्तन गरेका हुन्।
हर्क साम्पाङलाई पत्याइएन,
त्यो नगरिदिए पनि त उहाँ पनि ठिकै मान्छे हो जस्तो लाग्थ्यो हामीलाई होइन। अलिकति भोलि हामी त के भनेपछि नेपाली विभिन्न जात जाति भाषा कला संस्कृति हजुर हो, त्यो कारणले उहाँ चाहिँ त्यो पछाडि पर्नुभएको।
उहाँका अभिव्यक्तिहरू राम्रा भएनन्।
तर उहाँ क्षमता हेर्नुहोस् त कति राम्रो गाउँ समाजमा आफ्नो हाम्रो भनाइ के हुन्छ भने हामी त नेपाली सबै विभिन्न भाषा कला संस्कृति वेशभूषा भूगोलदेखि हामी सबै एउटा फुलबारीमा छौँ नि त, त्यो फुलबारीलाई त भट्काउनु मिल्दैन हो। त्यो डरले चाहिँ मलाई प्रधानमन्त्री नबनाएको हो कि जस्तो लागिरहेछ मलाई। हजुर,
संसद पुनर्स्थापना हुनुपर्छ, जसले संविधान संशोधन गर्दै प्रत्यक्ष कार्यकारीको निर्वाचनमा जानुपर्छ भन्ने दलहरूको भनाइप्रति तपाईँहरू के भन्नुहुन्छ?
अब उहाँको भनाइ त त्यो उनीहरूको आफ्नो बहुमत आउला भनेर नै लाग्या होलान् उनीहरू होइन, उहाँहरू लाग्नुभयो होला। र हाम्रो चाहना के छ भन्दाखेरि अब आए पनि अब यस्तो हुन्छ कि उनीहरूको चाहना अहिले उनीहरूले जित्ने उनीहरूको आफ्नै भावना छ कि जेनजी पुस्ता नआओस् भन्ने हुन्छ, उनीहरूको पनि त्यही छ कि डर छैन। हेर्नुहोस्, उहाँप्रति केही डर छैन। के छ भन्दाखेरि यत्रो हाम्रो शहीद गुमाइसक्यौँ, अब हामीले सुर दिनुपर्छ, हामीले केही गर्नुपर्छ भन्ने अझ पनि भावना छन्। उहाँलाई के चिन्ता छ भन्दाखेरि पार्टी कसरी बचाउने, आफ्नो सङ्गठन कसरी बसाउने अनि आफ्नो कार्यकर्तालाई कसरी बचाउने भनेर त्यतातिर ध्यान छ। हेर्नुहोस्, त्यो गलत हो। म उहाँलाई आह्वान गर्न चाहन्छु, तपाईँ अब सुर दिनुहुन्न भने कहिले पनि यो नेपाल बन्दैन। तपाईँहरू सुर दिने कोसिस गर्नुहोस् म भन्न चाहन्छु।
निर्वाचनमा जाँदा स्थिरता कायम गर्न एउटा प्रणालीमा त टेक्नु पर्ला। जेनजीले संसद मान्दैनौँ, यी अनुहार मान्दैनौँ भने दलहरूले संसद चाहियो भन्दै गर्दा फेरि दल भर्सेस जेनजी भयो भने त गृहयुद्धमा त जाँदैन देश।
हजुर, होइन, हामीले यस्तो दल चाहिँदैन भनेको होइन। हेर्नुहोस्, दल चाहिँदैन भने कि दलका नेता केही नेताहरूले आउनु हुँदैन। अब उनीहरू यति हामीले भने नि आज यो अवस्था आउँथ्यो त, यत्रो आन्दोलन गर्ने अवस्था आउँथ्यो, उनीहरू सुर्दिएको भए, ए सुर्देऊ सुर्देऊ तपाईँहरू सुर्दिनुहोस् न।
को को स्पायर भयो त्यसो भए? आउटडेटेड दलका नेतृत्वहरू।
अब मुख्य मुख्य नेताहरू छन्, जस्तै हाम्रो केपी शर्मा ओलीजी हुनुहुन्छ, शेरबहादुरजी हुनुहुन्छ, अनि प्रचण्ड हुनुहुन्छ, शीर्ष नेताहरू मुख्य उहाँ नै पर्नुहुन्छ होइन। उहाँले नै गर्दाखेरि आज कि उहाँले हेर्नुहोस् त, उहाँले केही काम गरेको हो देशको लागि, नगरेको होइन, योगदान छ उहाँहरूको, हामी मान्छौँ उहाँलाई। तर तपाईँहरू अब सत्तामा नबस्नु न। हामीले भनेका छौँ तपाईँको पार्टीको मान्छे कोही छ भने पनि राम्रो मान्छे उहाँलाई अगाडि बढाउनुहोस्, त्यो हामीले चाहेको हो नि त। उहाँले नै पुरै तपाईँहरू बन्द गर्नुहोस्, तपाईँहरू राजनीति बन्दै हो भन्ने त्यस्तो खालको होइन। जुन मेन नेताहरू उहाँले न भन्छन् नि, न आफू गर्ने न अरूलाई गर्न दिने भने जस्तै उहाँले त्यो कब्जा गरिराखेका छन्। अहिले त तपाईँको विरुद्ध देखिराखेका छ, विभिन्न पार्टीमा चाहिँ अहिले चाहिँ तपाईँ चलिराखेका छ त्यो त्यो हजुर
केपी शर्मा ओली सार्वजनिक हुनुभयो होइन, उहाँले नेताहरू बोलाएर नाडी छाम्दै हुनुहुन्छ भक्तपुरको गुन्डुमा।
हजुर, तर डराउनु भएको छ।
यतापट्टि नेपाली कङ्ग्रेसका शेरबहादुर देउबा पद छाड्न तयार हुनुहुन्न, प्रचण्डजीले त केन्द्रीय कमिटी नै बोलाएर होइन आफै चाहिँ अग्र पङ्क्तिमा आउने प्रयास गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर
तर तपाईँहरूको आन्दोलनका बलमा चाहिँ हिजो सुरक्षा नपाएर आर्मीसँग सुरक्षा लिएर 6-7 दिनसम्म होइन अज्ञात स्थलमा प्रवेश गर्नु परेको थियो, तर फेरि अझ फडफडाउन थालिसक्नुभयो भन्दा हाइज्याक त भएन आन्दोलन।
हजुर, जानु, हजुर हजुर, त्यो हजुर धेरै भयो त्यस्तो मलाई त्यस्तो लाग्दैन। केही केही न केही त भयो, घुसपेट त भयो। जस्तै तपाईँको केही अब अहिले त थाहा पायो, तपाईँ थाहा पायो, आए धेरै आए, तर त्यो गलत हो र त्यस्तो गर्न अब आगामी दिनमा त्यस्ता गर्नुहुन्छ भने खबरदार छ।
दलकै नेताहरू जेनजी भन्दै आए,
वास्तविक जेनजीहरूको जेनजी हुन्छन्। तपाईँहरू आफ्नो भूमिका तपाईँको आफ्नो ठाउँमा हामीलाई सहयोग गर्नुहुन्छ एउटा अलग कुरा हो, तर जेनजी बनेर चाहिँ नआइदिनु होला तपाईँहरू, किन भन्दाखेरि बदमासी काम नगर्नुहोस् होइन। जे जे छ त्यहीमा सीमित रहनुहोस्। तपाईँहरू बरु आफ्ना नेताहरूलाई सुधार्नुहोस् होइन, के गर्नुपर्ने बरु नयाँ नेतृत्व बनाउनुहोस्। तपाईँको पनि हामीले जेनजीले चाहिँ यस्तो गर्नु हुने, हामी नगर्नु हुने भनेर तपाईँ लाग्नुहोस् न, राम्रो नेताहरू चुन्नुहोस् होइन। तपाईँले गलत भनेको उहाँको कार्यकर्ता हो नि त आज राम्रो, हजुर हो, त्यो गऱ्यो भने केही हुन्छ।
पार्टीभित्र शुद्धिकरण खोज्नुहोस्,
अझ पनि हामी त्यही पुरानै उहाँलाई उहाँ के भन्छ जय जय भन्नुहुन्छ, फेरि पनि अझ हाम्रा नेताले गल्ती गर्यो, यत्रो चाहिँ भइसक्यो देशमा भने पनि अझ पनि कार्यकर्ताहरू अझ उहीँ फोटो खिच्न गइराखेका छन्।
नेताहरूका घर घरमा पैसा, नेताहरूका घर घरमा पैसाका बेटा भेटिए होइन, तपाईँले पनि देख्नुभयो।
हजुर, त्यो जनताको पैसा हो, त्यो जनताको पैसा हो।
तर आर्टिफिसियल इन्टेलिजेन्स बनाउँदैछन्, एआई हो भन्ने सम्म आइसकेको छ,
हजुर, होइन, त्यो होइन, त्यो सत्य, त्यो त छानबिन होला, त्यो पक्कै पनि छानबिन होला, त्यो एआईआई भन्ने हुँदैन होइन। पक्कै पनि त्यो जनताको पैसा हेर्नुहोस् त, आज जनताका गरिबका छोराछोरी, म एउटा के अस्ति मैले भर्खरै सुदूरपश्चिममा एउटा भाइ बहिनीहरूले भन्दै थिए, हामी कृषि पढ्यौँ दाइ, तर हामी कहाँ जाने अब भने हेर्नुहोस् त, अब घर नेताका घरमा पैसा भरि भराउँछ बिचरा उनीहरूलाई यसो हजुर हजुर हेर्नुहोस्, अब एउटा गरिबका छोराछोरी म किसान गर्छु, म केही तरकारी लगाउँछु होइन, म केही गर्छु भने पनि उनीहरूलाई पैसा हुँदैन।
24 घन्टासम्म पनि चलिरहेछ।
हेर्नुहोस्, अब पैसा कहाँ जान्छ भन्दाखेरि नेताको घरमा त्यसरी चाहिँ भएका रहेछन्, तिनीहरूले जम्मा गरेका रहेछन्। त्यस्तो छ अवस्था सर।
अब अलिकति आन्दोलनको स्पिरिटका विषयमा थोरै छलफल गरौँ। तपाईँको आन्दोलनको स्पष्ट लक्ष्य चाहिँ के थियो र के प्राप्त भयो?
हाम्रो लक्ष्य भनेको कार्यकारी प्रधानमन्त्री हामीलाई चाहिएको थियो भनेर हामीले त्यो गरेका थियौँ र भ्रष्टाचार अन्त्य हुनुपर्छ र अब भ्रष्टाचार अन्त्य हुनुपर्छ भनेर चाहिँ हामी लागि परेका थियौँ र भ्रष्टाचारलाई चाहिँ उनका छोराछोरीदेखि र गरिबका छोराछोरी र उनका छोराछोरी आज कसरी बसिरहेका छन् नेताका छोराछोरीहरू भनेर चाहिँ हामीले आन्दोलन हाम्रो पम्पलेट बोकेर हामी सडकमा गएका थियौँ।
प्राप्त भयो त?
अब तपाईँले भन्नुभयो उपलब्ध भयो भन्नुभयो, उपलब्धि त्यस्तो भन्नुभयो तपाईँ,
उपलब्धि के आयो? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन्छ त अब यो देशमा?
अब त्यो छ, प्रश्न छ।
प्रश्न त छ नि।
र भ्रष्टाचारको अब त्यो हामीले आन्दोलन प्राप्त भयो। तर हाम्रो यो भ्रष्टाचार अब यो यसको लागि लागि परिरहेको, म गृहमन्त्रीलाई पनि आह्वान गर्न चाहन्छु होइन, जेनजी साथीहरूलाई पनि आह्वान गर्न चाहन्छु, हामी दबाब चाहिँ दिनुपर्छ, काम त गर्नु पऱ्यो। अहिले के के छानबिन के के हामी लागि परिरहेछौँ भनेर भनिराख्नु भएको छ। अब उपलब्धि त हामी अब लाग्यौँ भर्खर, अब यो आजै नै उपलब्धि हुन्छ भन्ने छैन, अब लाग्दैछौँ, साथीहरूलाई आह्वान गर्दैछु, म दाईहरूलाई आह्वान गरिरहेको छु, लागौँ।
तपाईँहरूले अहिलेसम्म हासिल गरेका ठोस उपलब्धिहरू केही त्यस्ता छन् जुन जुन कुरा चाहिँ हामीले यो आन्दोलनका जगबाट प्राप्त गऱ्यौँ भन्दा?
अब हजुर सरकार
एउटा सरकार बन्यो होला जेनजीको पहलमा, त्यो पनि जेनजीको पहल होइन भन्नेमा पनि धेरै मत छ होइन?
हुन्छ हजुर।
खास उपलब्धि के भयो?
अब त्यही त उपलब्धि भनेको अब त्यही आन्दोलन गरियो, आन्दोलन गरिसकेपछि अब यो सरकार पनि त्यही त गजेङ मजेङ भयो कि गजेङ मजेङ भयो हजुर, देखिँदैनन्।
जेनजी पुस्ता कोही देखिएनन्, सबै XY पुस्ता छन्।
अब जेनजीमा पनि विभाजन भइराखेको छ, समस्या त समस्यै छ। र म आह्वान गर्छु अब सकेसम्म एकजुट हौँ साथीहरू, लागौँ। तपाईँ अग्रज दाइ हजुर हो, यो समस्या भयो भने अब यहाँ कोही मिडियाबाजी गरिरहेछ, मिडियाबाजी नगरौँ साथीहरू होइन, एकजुट हुनु त कोही कोही अग्रज दाई होला, कोही भाइहरू होलान्, तपाईँहरू एकजुट हुनुपर्छ।
जेनजी जेनजी बीच पनि कन्फ्लिक्ट छ होइन, द्वन्द्व छ होइन, आन्तरिक।
देशप्रतिको माया छ भनेपछि लागौँ, सबै लाग्नुपर्छ। अब यो म चाहिँ जेनजी हो भन्दै मिडियामा आउँदै कराउँदै पत्रकार सम्मेलन गर्दै त्यो हुँदैन कि।
कतिपय व्यक्तिहरू त संसद भवनमै अस्ति आन्दोलनमै पनि जेनजी भन्दै आए, बेपत्ता भए भन्नुभएको थियो यहाँले होइन, आउँदै जाँदै गरे।
हजुर हजुर हजुर, त्यस्तो छ, त्यस्तो छन्
आन्दोलनलाई हाइज्याक गर्ने र विभिन्न आवरणमा समेत जेनजीहरू आए।
हजुर, आए त्यस्तो पनि देखियो
अब यो आन्दोलनको नेतृत्वमा पारदर्शिता कसरी सुनिश्चित हुन सक्ला? अब यो चाहिँ खास जेनजी एकातिर, सक्कली एकातिर, नक्कली सत्तातिर भन्ने खालका आइरहेछन्।
हजुर।
अब यसलाई चाहिँ तपाईँहरू चाहिँ ब्यालेन्स गर्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ?
त्यही त कोसिस गरौँ, लागौँ साथीहरू भनिरहेको छु म त। हामी त के हौँ र सर, हामी त सामान्य एउटा आन्दोलनमा सहभागिता जनाएको मान्छे हो, त्यही पनि हामी नबोले को बोल्ने त भन्दाखेरि यसरी बोल्नु परेको छ होइन। म आह्वान गर्न चाहन्छु, जस्तै केही साथीहरू मिडियामा बोलेका छन्, भाइ बहिनीहरूलाई त्यो खालि चिच्याएर हुँदैन हेर होइन, एउटा अध्ययन गर्नुहोस्, खालि त्यो बोलेर मात्रै हुँदैन। हामीले एउटा देशप्रतिको उत्तरदायित्व, एउटा संविधानदेखि हरेक कुराहरू बुझ्नुपर्छ। हामीले संविधान खारेज गर्नु हुँदैन, के अरे संविधानै खतम पारौँ भनेको होइन, केही संविधानमा भएका बुँदाहरू सच्याउँ, त्यसलाई सुधार गरौँ भनेको मात्रै हो। कसैले यो भ्रामिक समाचारहरू बाहिर भ्रामिक मान्छे परेका छन्, त्यस्तोमा नपर्नु होला, म आह्वान गर्न चाहन्छु। र जेनजी पुस्तालाई, जुन जेनजी पुस्ता छ, वास्तविक जेनजी छ, ठिक छ, केही दाईहरूले हामीलाई सपोर्ट गर्नुहुन्छ भने ओके, जस्तै आज सुदन दाईले भन्नुभएको छ नि त, उहाँले के भन्नुभएको छ, म जेनजी होइन, उहाँ तपाईँहरूलाई लिड गर्छु, तपाईँहरू यति आह्वान हुन्छ लिड गर्नुहुन्छ भने आउनुहोस् भन्नुभएको छ। उहाँले एकदम राम्रो कुरा गर्नुभएको छ। म त्यसलाई त्यसमा मान्छेले भने नि यो फलानु फलानु यो जेनजी होइन भने, तर उहाँले लिड गरिदिनु भएको छ। मलाई लाग्छ कि अब सुदन दाईको त्यो उहाँले दाई गर्नुभएको छ, मलाई लाग्छ कि उहाँसँग एक दिन हामी सबै बसेर फेरि छलफल गरेर वास्तविक जेनजीलाई एक रूपता लिएर कसैलाई नभट्काएर सबै वास्तविक जेनजीलाई ल्याएर चाहिँ छलफल गरेर अगाडि जाँदा राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ।
यो अवस्थाको सिर्जना कसरी भयो? तपाईँहरूको त यत्रो विध्वंस गर्ने त प्लानिङ त थिएन होला जस्तो लाग्छ मलाई।
अब यस्तो हामीलाई यस्तो थियो कि तपाईँको एकदम हजुर एकदम थियो नि, फेसबुकै बन्द गरिरहेको थियो, मेन कुरो भनेको सामाजिक हजुर सबैलाई रिस त उठ्याएको थियो
फ्रस्ट्रेसन थियो, रिस त उठ्या थियो भित्रभित्रै, तर नेताकै भागाभागै होला, बङ्गलादेश जस्तो होला भनेर कल्पना त थिएन।
हजुर, त्यस्तो त्यो कल्पनै थिएन। र अब रिस त सबैलाई थियो, सामाजिक सञ्जालमा व्यस्त हुन्छ अहिलेको तपाईँको जेनजी पुस्ता भनेपछि त मोबाइलै छोड्न सकिँदैन, जे कुरा भए पनि तपाईँको जे कुरा गरे पनि जे काम गरे पनि सामाजिक सञ्जाल बाहेक उनीहरू व्यस्त हुने सबैभन्दा समय बिताउने भनेको सामाजिक सञ्जाल हो। त्यही बन्द गरिदियो, आफ्नो बोल्ने अधिकार, आफ्नो आफ्नो अधिकार माग्ने, केही कुराहरू लेख्ने, खबरदार गर्ने राज्यलाई होइन, त्यो त राणा शासन जस्तो गर्न खोजेर त्यो भएर अब त्यहीँ आएर पुस्ताहरूले त्यस्तो गरेका हुन्, त्यस्तो केही पनि छैन।
जेनजीहरूको कुनै कमिटी विस्तार भएको वा केही रिफर्म भएको केही जानकारी छ तपाईँलाई अहिले?
अहिले अब त्यही त कमिटी बनाउँछौँ भनिरहेछन् साथीहरू, बनिराखेका छन्, जस्तै सुदनको नेतृत्वमै बनिएको छ, केही लागि परिरहेका छन् अहिले।
उनी त दल खोल्ने भन्दैछन्, दलको नेतृत्व गर्छु भन्छन्।
हजुर हो, त्यो मलाई अहिले सकेसम्म म चाहिँ दल नखोल भन्छु क्या, किन भन्दाखेरि दल तपाईँ राजनीति गर्ने होइन नि त, अहिले तपाईँ अलि धैर्य गर्नुहोस् होइन, केही समय धैर्य गर्नुहोस्।
यो त सुधारका निम्तिको मुभमेन्ट थियो, आफै सत्तामा जाने मुभमेन्ट त थिएन यो।
हो हजुर हो, त्यो होइन त्यो एकदम मलाई चाहिँ मन परेन। उहाँहरू के गर्नुहुन्छ त्यो मलाई थाहा छैन। म जेनजीको नाताले के भन्छु भन्दाखेरि दल नखोलौँ, दल खोल्नु हुँदैन र सकेसम्म सबै जेनजीहरूलाई बरु आह्वान गरौँ हैन, केही कुराहरू नयाँ नयाँ कुराहरू दबाब दिउँ अथवा राज्यलाई के के गर्न सकिन्छ त्यो गरौँ। मलाई अब म सुने मैले दल खोल्ने भने अहिले प्रदेश प्रदेश के के सङ्गठन के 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 बनाइराखेका छन्, अब त्यो लागि परिराखेका छन् साथीहरू, संयोजक भनेर लागेको छ, त्यस्तो सङ्गठन भनेर होइन कि एउटा त्यस्तो तोकिने अनि एउटा व्यक्तित्व नेतृत्व लिने त्यस्तो गरिरहेछन् साथीहरूले होइन। वास्तविक त्यहाँमा चाहिँ जेनजी हुनुपर्छ जस्तो लाग्छ मलाई, जेनजी नै आउनु पर्यो होइन। यहाँ के भइरहेछ भने अब कोही घाइते भयो मानौँ अथवा 35 वर्षको अथवा 40 वर्षको 45 वर्षको घाइते भयो भने अब ऊ म के भन्छ, म जेनजीको नेतृत्व लिन्छु भन्छ क्या, त्यो भएन। यो त्यसरी झगडा गर्नु हुँदैन। हामी यति बेला त मिल्ने हो नि त, जसले नेतृत्व लिए पनि, मैले लिए पनि, हजुरले लिए पनि, अर्कोले लिए पनि एउटाले लिड गर्ने हो र उसको पछाडि हामी सबै सहभागिता जनाउने हो। एउटा टिम बनिसकेपछि त्यसरी जानुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँ सुदूरपश्चिमबाट प्रतिनिधित्व गर्नुहुन्छ, सुदूरपश्चिमको टिम बनेको छ जेनजीको?
हजुर, अब त्यही त बनाउन त बनाइराख्नु भएको छ। म त्यसरी चाहिँ एकदम चाहिँ म खासमा त्यो सङ्गठन भन्दा पनि म वास्तविक जेनजीका त्यसरी रूपमा चाहिँ सहभागिता हुने हो। खासै त्यो सङ्गठन बनाएर त्यो पुरै चाहिँ त्यस्तो त्यो त्यो म चाहिँ त्यसरी म गर्न चाहँदैन।
सुदूरपश्चिमको अलगै त्यस्तो खालको सङ्गठनको तयारी भएको केही जानकारी पाउनु भएको छ?
सङ्गठन त बनाउँदैछन् साथीहरू, बनाइराखेका छन्, छलफल गरिरहेछन्। म त अहिले हाम्रो खेमराज साउद भन्ने हुनुहुन्छ, उहाँलाई चाहिँ त्यो संयोजक उहाँलाई भनौँ न एउटा संयोजक भन्दा पनि हाम्रो त्यो के भइदियो भने भोलिन्टियर जस्तै बनाएको, हामी त्यस्तै त्यो पुरै तोकेर त्यस्तो त्यो त बनाएको छैन।
कसले नेतृत्व गर्दैछ सुदूरपश्चिममा? तर सुदूरपश्चिमकै पनि विभिन्न व्यक्तिहरू छन् जेनजी आवरणमा,
हजुर हजुर हजुर। अब छन्, अब म राजनीतिक दलकाहरू तपाईँहरू आएर म चाहिँ यो कुनै पार्टीको सङ्गठनमा आएर म जेनजी नभनिदिनुहोस् भन्छु क्या म खासै। खालि त्यो वास्तविक जेनजीलाई चाहिँ असर पर्छ, वास्तविक जेनजीहरूलाई पछाडि पर्छन् झन्। चुप लाएर बस्नु परेको छ। म पनि त हेर्नुहोस् न, अस्ति अब त्यत्रो उहाँ आन्दोलन भयो, अब हामी चुप लाएर कोठामा बस्नुपर्ने भयो वास्तविक जेनजीहरू, त्यस्तो अवस्था छ होइन। सुदूरपश्चिमको साथीहरूलाई आह्वान गर्न चाहन्छु, हजुर छैन हेर्नुहोस्, त्यही त म खबरदार गर्न चाहन्छु।
मन्त्रीमण्डलमा पनि क्याबिनेटमा पनि प्रतिनिधित्व देखिएन।
किन भन्दाखेरि हाम्रो जुन मन्त्रीले अहिले के के निर्णय गर्दै हुनुहुन्छ अरे, प्रधानमन्त्रीले भन्दै हुनुहुन्छ अरे के योग्यता पुगेन के पुगेन, त्यो होइन, खबरदार छ। जुन हामीले जुन मान्छे भनेका छौँ त्यो बनाइनुपर्छ, किनभने केही न केही त क्षमता हुन्छ नि मान्छेलाई। हाम्रो किन हामी सबभन्दा शहीद हाम्रो सुदूरपश्चिमबाटै छन् होइन, घाइतेहरू सुदूरपश्चिमबाटै छन्, अनि अगाडि अगाडि आउने आन्दोलन गर्ने सुदूरपश्चिमकै छन्, मर्ने सुदूरपश्चिमकै मर्नुपर्ने, घाइते पनि सुदूरपश्चिमकै हुनुपर्ने। हामी कहिलेसम्म हाम्रो सुदूरपश्चिम पछाडि पर्ने? हामी चाहिँ कहिले जहिले पनि हामी केही विकासको लागि हामी अगाडि बढ्नुपर्ने, अनि पछि हामी अझ केही मन्त्री सन्त्रीदेखि हरेक कुरा विकासका निर्माणदेखि हामी पछाडि पर्नुपर्ने, त्यस्तो चाहिँ हुँदैन र हामी लाग्छौँ। म आह्वान गर्न चाहन्छु, मैले एक्लै रतनले केही पनि गर्न सकिँदैन र सुदूरपश्चिमका आम जेनजी साथीहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू लाग्नुपर्छ। तपाईँहरूले लागेन भने म आम भाइ बहिनीहरूलाई पनि आह्वान गर्न चाहन्छु, सजग रहनु पर्यो, अब नागरिक रहनु पर्यो। हामी आफ्नो अब अहिले त भोट हाल्ने पनि अधिकार अब आइसक्यो, जस्तै तपाईँको त्यो पनि दिएको छ। हजुर, मतदान सबैलाई म मतदान त्यो सहभागिता, त्यसमा पनि सहभागिता जनाउनुहोस्, बनाउनुहोस्।
मतदाता नामावलीको विषय सङ्कलन हुँदैछ,
मैले त्यो पनि चिन्ताको विषय मैले त्यो पनि उठाएको थिएँ।
विदेशबाट मतदान गर्न पाउने अधिकारको पनि छलफल हुँदैछ।
हजुर हो, त्यो गरेको छ। हजुर त्यो गरेको छ। र सुदूरपश्चिमका हामी म भन्छु कि एउटा अब एउटा हजुर के सो कुरा बुझिदिनु भने जेनजीको कुनै पनि नेतृत्व म बन्छु, म यस्तो फलानु भन्ने त्यो थिएन। हेर्नुहोस् आन्दोलनमा पनि त्यति बेला के थियो भने सबै जेनजी बराबर सबै नेतृत्व थियौँ हामी। केही दाईहरूले केही भनौँ न सबैले केही गर्यो होला, केही कुरा अब सपोर्टिङ केही गर्यो होला, त्यो अलग कुरा हो। तर जो अहिले म जेनजीको नेतृत्व हुँ, यो फलानु हलानु भनेर कोही आइराखेको छ भने त्यो कोही पनि छैन, हामी सबै जेनजी हो, त्यो भन्न चाहन्छु म।
जस्तो अब भविष्यमा निर्वाचनमा भाग लिने गरी तयारी हुँदैछ जेनजी पुस्ता, सम्भव छ फागुन 21 मा निर्वाचनमा जाने कुरा?
त्यही त अब साथीहरू जुट्दैछन्, लागि परिराखेका छन्। तपाईँहरू सकेसम्म म चाहिँ छलफलै गर भन्छु, छलफल गर राम्रोसँग मान्छे। अब अस्ति मलाई हामी कति पछाडि छौँ भन्दाखेरि अस्ति सुन्नु हजुरलाई थाहा छ, जुन अस्ति ल प्रधानमन्त्री जेनजीको चाहिँ को बन्ने भनेर कोही आएन नि त। अब मन्त्री बन्दा पनि कोही आएनन्। अनि भनेपछि हामी जेनजी त अझ पनि रेडी छैनौँ नि त, अझ पनि हामी तयारी छैनौँ नि त। भने चाहिँ हामी परिपक्व अझ पनि छैनौँ भनेको चाहिँ जेनजीले हाँक्न सक्दैन। जेनजीका केही कुरा हामी जेनजी त हामीलाई केही हामी त परिवर्तन त चाहन्छौँ, तर त्यो ठाउँमा पुग्न सक्दैनौँ। अनि प्रधानमन्त्री अस्ति जेनजीको बनाए भइहाल्थ्यो नि, हामी के हो बनाउनु पर्यो।
त्यही 73 वर्षकी आमैलाई बनाउनु हो।
त्यसैले हामी भनेको हो खबरदार गर्छौँ, हामीले नयाँ चाहेको हो, त्यही नयाँ परिवर्तन चाहेको हो, ठिक छ। मलाई के भन्छ भने जेनजीभन्दा अलि माथिका कोही बुझेका, अलिकति संविधान बुझेका, कानुन बुझेका, हजुर हो त्यो हुन्छ।
होइन, जेनजीले त लिडरसिप लिने हो, सल्लाहकारको टिम त फरक हुन्छ नि त, परिपक्व सल्लाहकार हुन्छ ब्याकमा।
खबरदार हो, खबरदार चाहिँ गर्ने हो, लाग्ने हो। र त्यसरी नै ठिक छ, जेनजीभित्र पनि कोही रेडी छ भने जानु पर्यो नि त।
एउटा कि त जेनजीको अलगै मुभमेन्ट भन्दा पनि दलहरूभित्रबाट जेनजी आउन् भन्ने चाहनु भएको हो तपाईँहरूले?
त्यस्तो भन्दा पनि नै जेनजीमा आओस्, कोही स्वतन्त्र आओस्।
लोकतन्त्रमा दलको विकल्प त नहोला, दलहरू पनि आफ्नो हैसियत औचित्य पुष्टि गर्नतिर त लाग्छन् पनि होइन, निर्वाचनमा त उनीहरू पनि जान्छन्।
हजुर हजुर,
कतै निर्वाचनमा गएर दलहरूकै बहुमत आउने स्थिति बन्यो भने त अनि तपाईँहरू कहाँ पुग्नुहुन्छ? यो आन्दोलन कहाँ पुग्छ?
त्यो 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 भनेको शहीदमाथि अन्याय हुन्छ, त्यो कुरा प्रष्ट हो। म चाहिँ हो त्यही भएर म भन्दैछु कि जेनजी साथीहरू तपाईँहरू अहिले लाग्नुहोस्। म अहिले यहाँ फलानु म नेतृत्व दिन्छु, यो फलानु त्यो ग्रुप सुरु दुनियाँदारी फलक फलक ग्रुप नबनाउनुहोस् अहिले। किन भन्दाखेरि तपाईँहरू एकजुट हुनुपर्छ र कसरी गर्ने निर्वाचन, हामी योग्य छ कि छैन, हाम्रो प्रतिनिधित्व योग्य छ कि, खालि त्यहाँ भाषण दिएर काठमाडौँ मात्र केन्द्रित भएर हुन्छ? हुँदैन। गाउँ समाजमा के छ, गाउँ समाजमा तयारी गर्नु पर्यो, गाउँ समाजमा जानु पर्यो।
भोलि काठमाडौँको जेनजी बाजुरा गएर माहौल बनाउन सक्ने कि नसक्ने चुनौती त छन् नि त होइन, च्यालेन्ज त छ।
हजुर हो हो, त्यो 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 कुरा छ, हो त्यो कुरा मैले भनिराखेको छु साथीहरूलाई, अध्ययन गर्नु।
लहरको र लहलाइको भरमा त हुँदैन राजनीति।
हजुर हुँदैन हुँदैन हुँदैन, मैले केही भयो हो त्यही भएर भनिराखेको छु। अब सहरमा केन्द्रित कराएर हुँदैन, सहरमा म जेनजी भनेर नेतृत्व गर्छु भनेर हुँदैन, गाउँ समाजमा परिचालन गर्नु पर्यो। कोही राम्रो नेतृत्व आउँछ भने उनीहरूलाई हामीले स्वीकार्य गर्नु पर्यो, लाग्नु पर्यो। जेनजीको जस्तै कोही म हुनु पर्यो नि, जेनजीमा त्यस्तो गुण हुनु पर्यो कि होइन म चाहिँ प्रदेशको चाहिँ नेतृत्व लिन सक्छु भन्ने त्यस्तो हिम्मत हुनु पर्यो होइन, म वडा अध्यक्ष बन्न सक्ने हिम्मत छ मसँग भन्नु पर्यो। त्यो खालि जेनजी भन्ने अनि जेनजीको त्यो चाहिँ रूपै भएन भने त त्यो भएन। जेनजी होइन कि केही जेनजीको माथिको पुस्ताले पनि त गर्न सक्छ होइन, जेनजी नै आउनुपर्छ भन्ने छैन कि जेनजीको अघिल्लो पुस्ता जो जेनजीले चाहेको व्यक्ति निर्वाचनमा जान सक्छ, के अरे भाग लिन सक्छ जस्तो लाग्छ मलाई। र अहिले हामी काठमाडौँमा कराएर तपाईँहरू सङ्गठन बनाएर केही हुनेवाला छैन। साथीहरू म आह्वान गर्न चाहन्छु, दाईहरूलाई सबैलाई भन्छु, हामी अझ पनि केही पनि भएको छैन, बिग्रेको छैन र तपाईँलाई समयमै गर्नुहोस् भन्छु क्या म। अब 5 महिना भने 6 महिना 5 महिना भने अब कति यो दसैँ तिहार जान्छ अनि बाँकी कति रह्यो होइन। म आह्वान त्यो गर्न चाहन्छु कि उहाँलाई तपाईँहरू सङ्गठन गर्नुहोस् र देश विदेश कोही त्यो पत्रकार सम्मेलन गरेर त्यो उ गरेर दुनियाँदारी हामी जेनजी हो हाम्रो फलानु फलानु गरिरहेछन्, अहिले झिकझिक गरिरहेछन् नि त, पुरै त्यो जेनजीको नाममा बदनाम गरिराखेका छन् के, ए जेनजी पनि यस्तै हो, पुराना पार्टी जस्तै हुन् यिनीहरू, कार्यकर्तै जस्तो हुन् भने जस्तो आइसक्यो नि त, त्यो होइन।
सरकार बनेको पनि मलाई लाग्छ 27 गते प्रधानमन्त्री बन्नुभएको सुशीला कार्की होइन, आज 10 गते नै भइसक्यो जस्तो लाग्छ।
हजुर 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 हजुर,
भन्दा अहिलेको अवस्थासम्म आइपुग्दाखेरि चाहिँ सरकारका गृहमन्त्रीले होइन जुन किसिमको एक्सन लिन सक्नुपर्ने थियो लिएको जस्तो लाग्यो।
उहाँले लिनुभएको छैन, लिन सक्नु भएको छैन र हामीलाई यो चिन्ताको विषय छ।
भ्रष्टाचारीलाई पाखा लाउने भन्ने थियो,
लाउनु भयो अस्ति भर्खर त त्यो के नेताहरूको चाहिँ पासपोर्ट त त्यो गर्नुभएको छ, त्यो छैन, त्यो छैन।
रोक्का गर्ने भन्ने किसिमको कुरा आएको छ, तर रोका भएको छैन।
र मलाई गृहमन्त्री अलि एक्सन भएन भने त गाह्रै छ होइन, एक्सन लिनु पऱ्यो। जुन हामी
कसको कोटाबाट जानुभयो गृहमन्त्री?
सबैले बालेन बालेन भन्नुहुन्छ, बालेनकै उहाँ नजिक
कुनै ताका बालेनका उनी कानुनी सल्लाहकार पनि हुन्,
हजुर खै उहाँ अहिले बालेनको नेतृत्वमा भन्छन्, अब तर हामीले त जेनजीकै हुनुहोस् भनेका छौँ, जेनजीकै गृहमन्त्री हुनुहोस्
तर उहाँ नियुक्त भइसके पछाडि त सुदन गुरुङहरू गएर बालुवाटारको बाहिर त नाराबाजी त गरे होइन त्यो दिन राति, भन्दा कताबाट नियुक्ति भएछ भन्नेसम्म पनि बुझेनन् जेनजीहरूले त, जेनजीका प्रतिनिधिहरूले त।
गरे। हजुर बुझेन एकदम के जस्तै वास्तविक जेनजी त्यही त भने समस्या के भइदियो भने उहाँले पनि हो त्यही त हो नि, कानुन नबुझेको, ठाउँ नबुझेको, व्यक्ति नबुझेको कारणले पनि त्यस्तो हुनसक्छ। ठिक छ, अब जे हुनु भइहाल्यो, अब सकारात्मक सोच भएर जेनजीले लाग्यो भने त लाग्यो भयो हुन्छ, नत्र गाह्रै छ जस्तो लाग्छ मलाई चाहिँ।
अब जस्तो जताततै भ्रष्टाचार छ होइन, जताततै करप्सन छ, तपाईँलाई थाहा छ, निर्वाचन प्रणाली पनि निकै ठुलो महँगो छ होइन।
जेनजीले चाहे पनि हुन्छ। हजुर हजुर
जनताले पनि त्यही दल र त्यही प्रतिनिधिले पटक पटक निर्वाचन गरेर निर्वाचित गराएर पठाउँछन् होइन। फेरि उनै जनता हुन्, उनै व्यक्ति हुन्, उनै मतदाता हुन्, केही प्रतिशत जेनजीका थपिएलान्, धेरै जेनजीहरू विदेशतिर पनि छन् होइन, विदेशबाट मताधिकार हुने नहुने टुङ्गो छैन अहिलेसम्म।
हजुर हजुर छैन। हजुर
भन्दा परिवर्तन होला र साँच्चै? मत परिवर्तन होला, मन परिवर्तन होला?
अब मेन कुरो भनेको के हुन्छ भने अब जेनजीले त यत्रो गर्यो, अब मेन भनेको जुन भोट हाल्ने मान्छे छ नि, व्यक्ति छ नि, ऊ चेन्ज हुनुपर्छ क्या, देशप्रतिको उत्तरदायित्व हुनुपर्छ। हो साँच्चै हामीले देश परिवर्तन गर्नुपर्छ भनेर उसले लाग्यो भने पक्कै पनि होला, नयाँ अनुहार देखेर
मतदाताहरूले मन परिवर्तन गर्न सक्लान्?
हो त्यो गर्ने। अब त्यही त हो नि, गर्नु पर्यो। अब चाहिँ उहाँले गर्नु पर्यो, अब नगरे कहिले गर्नुहुन्छ त? फेरि हाम्रै पुस्तालाई चाहिँ अब विदेशै पठाउने हो नि त होइन। किन भन्दाखेरि उहाँले जस्तै हाम्रो आमा बुवालाई पनि उहाँले ठग्नुभयो, हजुरआमालाई पनि ठग्नुभयो।
46 सालदेखि नै उही नेतृत्व छ, जब जन्मिएकै थिएनन् जेनजीहरू।
हजुर उही हजुर हो, त्यो भएर अब हामीलाई पनि ठगिराख्नु भएको छ, अब हामी पनि भोट हाल्ने, हामीले पनि भोट हाल्नुपर्ने अवस्था छ र अब पनि हामीलाई पनि ठग्ने स्थिति छ भनेपछि अब हाम्रा छोराछोरी, हामी पनि बिहा गरे पनि हाम्रा छोराछोरी पनि यसै अवस्था आउन सक्छ। त्यसैले अब नेपाली जनताले प्रत्येक ठाउँबाट हजुरहरूले सकेसम्म आफ्नो आमा बुवालाई अथवा भनौँ न एउटा नेतृत्व जो जस्तै पार्टीको जे भए पनि व्यक्ति चाहिँ राम्रो आओस्, जनताको दुःख बुझ्ने, जनताका भावनाहरू बुझ्ने, हैन, विकासप्रतिको उत्तरदायित्व देखाउने, रोजगारका सिर्जनाहरू गर्ने, त्यहाँको जनताका कुरा सुनिदिनु पर्यो। आइसकेपछि जितिसकेपछि साँच्चै मैले जनताको लागि काम गर्नुपर्छ भन्नु पर्यो। भाषणमा त थुप्रै काम गर्यो नि त,
जेनजी सिधै निर्वाचनमा जाने भन्दा पनि जेनजीले उम्मेद्वार अघि सार्नुपर्ने विषयमा चाहिँ बढी जोड दिन पर्यो होइन?
हो त्यो गर हो, त्यो हो त्यो पनि गर्नु पर्यो। हामी त जेनजी जेनजी भनिरहेको छौँ,
कुनै सक्ने सक्रिय जेनजी जान पनि सक्छ निर्वाचनमा।
हो त्यो जाँदा हुन्छ, एकदम त्यो राम्रो कुरा हो, जाँदा हुन्छ, त्यो तयारी हुनु पर्यो र अहिले नै तयारी गर्ने, अब धेरै समय छैन। अब यहाँ म के लागेको छ भने यहाँ मन्त्रालय धाएर हुँदैन, अब यहाँ कोही मन्त्रालयमा हो त्यो समस्या त्यो छ, त्यो छिटो छिटो गर्नु पर्यो र त्यो गरिसकेपछि अब गाउँ समाजमा जाने, आफ्नो प्रतिनिधित्व छान्ने, कसलाई चुज गर्दा राम्रो होला त, कसले जनताको माझमा बोल्न सक्छ, जनताको मुद्दाहरू उठाउन सक्छ भनेर आफ्नो ठाउँको लागि आफै निर्माण गर्ने।
मन्त्रीमण्डलै विस्तार हुन सकेका छैन पुरा।
सबै जेन्जी सबै ठाउँ जान सक्दैन, आफ्नो जुन जुन ठाउँमा हुनुहुन्छ आफ्नो प्रतिनिधित्व छान्ने, प्रतिनिधि छान्ने, जनप्रतिनिधि छान्ने चेन्ज होला जस्तो लाग्छ मलाई चाहिँ।
राजनैतिक दलका नेता र नेतृत्वले अझै पनि छोड्न तयार छैनन्, के भन्नुहुन्छ?
अब
रिफर्म गर्न तयार छैनन्,
उहाँ त्यही त मैले भने नि, सबभन्दा यो यत्रो आन्दोलन भइसक्यो, यत्रो भागाभाग भइसक्यो, आयो लुक्ने पनि स्थिति आयो।
भागाभाग भइसक्यो होइन, लुक्नुपर्ने नै स्थिति आयो नि। कतिपय नेताहरू त त्यो दिन फेला परेको भए त जस्तो पनि परिस्थिति हुन सक्थ्यो होला, असामान्य परिस्थिति हुन सक्थ्यो होला होइन।
हजुर हुन्थ्यो हो।
शेरबहादुर देउबामाथि साङ्घातिक आक्रमण, आर्जु देउबामाथि तपाईँले हेर्नुभयो,
अब त्यो चाहिँ फेरि जेन्जीलाई आरोप लगाउलान्, त्यो जेन्जीले गरे होइन, होइन, कोही कार्यकर्ता कोही गयो होला, त्यो त प्रश्न होला नि त, भोलि छानबिन होला। अब त्यो त खासमा त्यसरी हजुर हो होलान्, त्यो होलान् होइन, तर त्यो जेन्जीलाई आरोप नदिए राम्रो होला जस्तो लाग्छ मलाई, किनभने राम्रो होइन, किनभने हामी उहाँहरूको पनि योगदान छ जस्तो लाग्छ है।
उहाँकै वरपरकैले हो।
हामी वास्तवमा त्यो कसैको विरोधी होइन खासमा, होइन, भनेको खोजेको त्यो व्यक्तिगतमा कसैको विरोधी होइन, राजनीतिक विरोधी हो नि त।
भ्रष्टाचार गरे पनि देशको व्यवस्था परिवर्तनमा केही हदसम्म काम गरे।
हो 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 काम गरेका छन् नि, किन काम गरे हो? भ्रष्टाचार गरिएला, भोलि उहाँलाई कानुनी दायरामा ल्याइएला, कारवाही गरिएला, त्यो अलग कुरा हो। भोलि कानुनी कारवाही गरिएला होइन, गर्नुपर्छ, गरिएला, त्यो अलग कुरा हो होइन। तर मान्छेलाई त्यसरी कुट्नु पिट्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ। त्यो होइन, त्यो जेन्जीले गर्नै सक्दैन र त्यो गर्न पनि त्यो चाहेको होइन, त्यो गलत हो। त्यो कोही केही भोलि यसो हो कि तपाईँको जेन्जीलाई आरोप लगाउला नि, फाइदा भनौँ न एउटा ऊ लुटेको हो, त्यो कि एउटा स्वार्थ लुटेका मान्छे हुन् त्यस्ता, त्यो होइन, जेन्जीले गरेको होइन।
कार्यक्रमको हाम्रो अर्को चरणमा केही सिधा प्रश्नहरू छन्, छोटो जवाफ दिनुहोला। बालेनको भूमिका कस्तो रह्यो यो मुभमेन्टमा?
उहाँको फेसबुकमा मात्रै रह्यो। उहाँलाई के भनेको, ल आउनु नि तपाईँ प्रधानमन्त्री बनिदिनु पऱ्यो भनेको चाहिँ सुन्नै भएन, वास्तै गर्नु भएन, चुपचाप लाग्नुभयो, मनको घमण्डी। म उहाँलाई त्यसरी भन्छु क्या, किनभने यस्तो खिन्न मन भयो सर। हेर्नुहोस्, हामीले जे चाहेका थियौँ उहाँलाई नै ठिक छ, केही कुराहरू के कारणले बन्दैन भनेर खुलेर त बोलिदिनु पऱ्यो नि, जेन्जीसँग त सहकार्य गरिदिनु पऱ्यो नि। खालि फेसबुकमा उचालेर तपाईँहरू आउनुहोस् आन्दोलन गर्नुहोस् भन्ने, अनि त्यसरी त हुँदैन नि। उहाँले फेसबुकबाट दिनुभयो र केही भूमिका भन्छन्, केही साथीहरूले दियो भन्छन्, अहिले कोही बालेन खतमै पारे, बर्बादै गरे भन्दैछन्। एउटा शहीद परिवारलाई भेट्न जानु भएन, दुःख लाग्छ होइन।
केपी शर्मा ओलीलाई तपाईँको केही सुझाव छ?
अब मलाई उहाँलाई केपी शर्मा ओलीजीलाई के भन्छु भने, तपाईँ अब नयाँ पुस्तालाई दिनुहोस् क्या, तपाईँ नबस्नु, जिद्दी नगर्नुहोस्। देशमा यस्तो घटना भइसक्यो, तपाईँ अझ किन अझ पनि तपाईँ चिन्तित हुनुहुन्न, अझ फेरि हिजो भन्दै हुनुहुन्थ्यो युवाकैले गर्नुपर्छ, जेन्जीले ठिक गरे आओ भन्नुहुन्छ फेरि, अनि तपाईँहरू अझ त्यो छोड्न मानिराख्नु भएको छैन। छोड्नुहोस्, तपाईँ विश्राम गर्नुहोस्, बरु सल्लाहकार दिनुहोस्, कसैलाई सल्लाह दिनुहोस् होइन, यसरी गर तपाईँहरू देश यसरी, तपाईँको भूमिका छ, तपाईँहरूको भूमिका छ, नेताहरूको भूमिका छ। भोलि तपाईँ यति भ्रष्टाचारीमा मुछिहाल्नुभयो भने त अब जेलमै जानु पर्ला होइन, जो पनि जेलमै जानुपर्ने हो होइन। तर तपाईँ यति साँच्चै देशप्रतिको उत्तरदायित्व छ भने देश अब यो चाहिँ अब कारबाही पनि होला, छानबिन पनि होला, पुरानो सरकार के अरे पूर्व सरकारलाई पनि कारबाही गर्ने भन्ने कुराहरू छ, कारबाही गर्नु पर्यो, कारबाही नगरेर हुँदैन। र म चाहिँ भन्छु कि उहाँलाई घरमा बस्दा राम्रो होला, उहाँले नयाँ पुस्तालाई दिनु पर्यो।
जेनजी आन्दोलन हाइज्याक भएकै हो?
घुसपेट त भयो, धेरै भयो।
कसरी कसरी कहाँबाट कसले?
अब तपाईँको आन्दोलनमा हामीले त के भनेको थियौँ भने विद्यार्थी युनिफर्ममा आउनु, ड्रेसमा आउनु भनेको थियौँ नि त। विद्यार्थी आएको थियो, सानो बालबालिका आएको थियो होइन, जस्तै हामीलाई आइडेन्टिटी कार्ड बोकेर आउनुहोस् है तपाईँहरू भनेको थियो, हामी आइडेन्टिटी कार्ड बोकेका थियौँ, गएका थियौँ नि त। तर त्यहाँ केही व्यक्तिहरू बाहिर राजनीतिक दलका मान्छेहरू आएर, अब कार्यकर्ता हुन् कि के हुन् थाहा छैन होइन, अब उहाँ गुन्डा हो कि के हो थाहा छैन होइन, तर आएर त्यो आन्दोलनलाई भट्काउने, अब भनौँ न मर्न त ज्यान त गुमाउने त जेनजी नै गुमाए होइन, तर बाहिरको मान्छे आएर ढुङ्गा हान्ने, संसद भत्काउने, त्यो बाहिर आगो लगाउने त्यस्ता गतिविधि हामीले त्यो योजना बनाएका थिएनौँ। हामीले बरु संसद भवन चाहिँ घेर्ने भनेका थियौँ मजा, किनभने त्यसलाई केही इफेक्ट पर्ला नि त, केही प्रभाव पर्ला भनेर हामी चाहिँ त्यो घेर्न खोजेका हौँ। अब भित्र गएर तोड्ने फोड्ने भन्ने चाहिँ कसैको योजना थिएन।
खासमा यो मुभमेन्टबाट जेनजीले चाहेको चाहिँ के हो?
परिवर्तन चाहेको,
कस्तो परिवर्तन?
परिवर्तन चाहेको। अब युवाहरूले चाहिँ देशमै रोजगार पाउनुपर्छ, देशमै जुन शिक्षा लिएको छ त्यो शिक्षा अनुसार काम गर्न पाउनुपर्छ र विदेशी हामीले गरिब जनताको अब यहाँ भनौँ न धनी धनी भइराखेको छ, गरिब गरिबै भइराखेको छ, रोजगारका सिर्जना गर्नु पर्यो, केही युवालाई केही गर्नु पर्यो। जस्तै केही युवाहरू अहिले खाली छन्, बेरोजगार छन्, अनि भन्छन् देशमा यस्तो भयो यस्तो भयो भनेर भन्यो भने विशेष गरी रोजगारका सिर्जनाहरू उत्पादन गर्ने, केही जस्तै कृषिहरू गरिराखेका छन् भने कृषिलाई चाहिँ अलि प्रोत्साहन गर्ने, त्यस्ता त्यस्ता कार्यक्रमहरू थुप्रै छन्। अब त्यसका योजनाहरू छन्, अब त्यो बिस्तारै खुला होलान् पक्कै पनि, त्यो चाहिँ छलफल गरौँला।
जेनजीका विरुद्ध राजनैतिक दलहरू उत्रिए भने आखिर के हुन्छ? त्यसपछिको स्थिति के बन्ला?
अब त्यो सकेसम्म जेनजीले नै लाग्नु पर्यो, अब उर्ती नै नदिनु पर्यो। अब यत्रो भइहाल्यो, घटना भइसक्यो, जेनजी के अरे जेनजी शहीद भइसके होइन, एउटा यस्तो भनौँ न एउटा शहीद देशमा यस्तो अवस्था आइसक्यो। आइसकेपछि हामीले यत्रो देश पल्टाउन, यत्रो सरकार ढाल्न त सक्यौँ, अब यिनीहरूलाई चाहिँ अब चुनाव माध्यमबाट हामीले चाहिँ जित्नुपर्छ भन्ने, अब त उपाय त त्यही हो नि त, लास्टमा भनेको चुनावबाटै जित्ने हो नि त। अब सकेसम्म म कार्यकारी प्रधानमन्त्रीको लागि आह्वान गर, सकेसम्म त्यसमा छलफल गरौँ, सकेसम्म जेनजी साथीहरू मिलेर, केही बिग्रेको छैन, अझ टाइम छ, सकेसम्म दबाब दिउँ। धेरैले भनेको छन् कि कार्यकारी कार्य, हामी त कार्यकारी प्रधानमन्त्री भन्यो भने अब त्यो त भनेको एउटा शहीद परिवारमाथि अन्याय जस्तै भयो नि त होइन, हामी घाइते परिवार के अरे घाइते साथीहरूमाथि दायीप्रति यो अन्याय जस्तो भयो क्या। उहाँले त त्यो भनेको होइन नि त, हामीलाई यो चुनाव गराऊ, त्यो त पुरानो सिस्टम जस्तो भयो क्या। हामीलाई त कार्यकारी प्रधानमन्त्री चाहिएको नि, भ्रष्टाचार अन्त्य चाहिएको हो नि त। त्यही भएर चाहिँ सकेसम्म जेनजी साथीहरू नै छलफल गरेर, मेन कुरो त्यही आउँछ कि जेनजी साथीहरूले नै छलफल गरेर अगाडि बढ्ने र कसरी जाने के गर्ने भनेर छलफल चाहिँ गर्नै जरुरी छ।
यो आन्दोलनबाट सबैभन्दा बढी पीडा बेहोरेका, चोट बेहोरेका, हुन त कति मृतक भए, कतिका छातीमा गोली दागियो होइन, यो अनायासै थियो, यसको त छानबिन होला भोलि समितिले, आयोगले छानबिन गर्ला, तर प्रत्यक्ष रूपमा देखिएको नेतृत्व शेरबहादुर देउवा र आर्जु राणा देउवालाई तपाईँको सुझाव केही छ?
उहाँलाई पनि अब मेरै ठाउँको मान्छे हुनुहुन्छ शेरबहादुरजी होइन, मलाई उहाँलाई भेट्ने मन थियो, भेट्न पाइएन, भेट्न पाएको छैन। उहाँ मेरै ठाउँको मान्छे हुनुहुन्छ, किनभने उहाँको योगदान छ होइन, केही योगदान होला, नहुने होइन। हामीले बिना काममा बोल्नु हुँदैन, केही कुराहरू नबुझेर हामी, किनभने हामी पढे लेखेको मान्छे, शिक्षित मान्छेले चाहिँ बेकाममा बोलेर हुँदैन, हामी विचारमा बोल्ने हो, हामीले शब्दमा विचार गर्ने, कसैलाई कुटेर, कसैलाई मारेर, कसैलाई हप्काएर केही पनि हुँदैन, त्यो परिवर्तन हुँदैन। म उहाँलाई के भन्छु, अब तपाईँ नयाँलाई दिनुहोस्, तपाईँ जिद्दी नगर्नुहोस्। उहाँलाई पनि त्यही हो कि अब नयाँ नेतृत्वलाई दिनुहोस्, नयाँ पुस्तालाई दिनुहोस्, नयाँ केही गर्ने खालका मान्छेलाई दिनुहोस्, तपाईँ अब विश्राम गर्नुहोस्, सल्लाह गर्नुहोस्। तपाईँको ऐतिहासिक छ, सुदूरपश्चिममा पहिला सुदूरको लिडर हो तपाईँ, सुदूरपश्चिमको आह्वान गर्ने व्यक्ति हो, हामीलाई पनि त गौरव फिल हुन्छ नि त, गौरव छ उहाँप्रति, हामी गौरव छ, हामी उहाँलाई सम्मान गर्छौँ होइन। तर उहाँले अब त्यो राजनीतिक छोड्नुपर्छ, राजनीति छोडेर।
एउटा अर्को विषय पनि आयो, सुदूरपश्चिमबाट नेतृत्व गर्ने, नेपालको राष्ट्रिय राजनीतिमा समेत नेतृत्व गर्ने, पछिल्लो समय एमालेबाट निष्कासन परेका डाक्टर भीम रावलको समेत घर जलाइएछ र डाक्टर भीम रावलको बारेमा तपाईँको बुझाइ के छ?
हजुर हजुर, भीम रावल अब हामीलाई चाहिँ हाम्रो मनदेखि त अब राजनीति के हो कसो हो त्यो त थाहा भएन होइन। हामीलाई के लाग्छ भने हाम्रो सुदूरपश्चिमको नेतृत्व हो, सुदूरपश्चिमको मान्छे हो, सुदूरपश्चिमको एउटा लिड गरिदिनुहुन्छ, बोलिदिनुहुन्छ जस्तो लाग्छ होइन। अब पहिला विगतमा के गर्यो भन्दा पनि अब उहाँ फेरि अब खै के के गर्दै हुनुहुन्छ, कहाँ कहिले के पत्रकार सम्मेलन गर्नुहुन्छ, कहिले म पार्टी खोल्छु भन्नुहुन्छ कि के के अभियान चलाइराख्नु भएको छ। तर उहाँले जति भूमिका गर्नुपर्ने थियो, जसरी लाग्नुपर्ने थियो, लाग्नु भएको छैन क्या। उहाँ खालि त्यो राजनीति गर्छु गर्छु भन्ने, काम नगरिदिने। तपाईँको भनौँ न राजनीतिकमै आएर मन्त्री बनेरै म काम गर्छु भन्ने होइन नि त। उहाँले अहिले राजनीतिक रूपमा नभए पनि बाहिर उहाँ चाहिँ भनौँ न एउटा पार्टीबाट बाहिर गइसके पनि र बाहिर गइसकेपछि उहाँले के गर्नु पर्यो भने जानु पर्यो, सुदूरपश्चिमको नेतृत्व गर्नु पर्यो, सुदूरपश्चिमका मान्छेलाई बुझ्नु पर्यो, त्यहाँका जनताले के चाहेका छन् त्यो कुरा बुझिदिनु पर्यो, जनतासँग कुराकानी गर्नु पर्यो, भलाकुसारी गरिदिनु पर्यो नि त। त्यो छैन। त्यो भएर उहाँलाई म सुझाव दिन्छु। अझ अलि उमेर छ उहाँको होइन, अब धेरैले मन पराएका त छन् उहाँलाई नै, अब राम्रो नेता हो भनेर शेरबहादुर पछिको उहाँ चाहिँ नेता भनेर चाहिँ धेरैले मान्नुहुन्छ। मानिसकेपछि अब राम्रो लाग्छ मलाई, त्यस्तो त्यो त लाग्दैन, तर काम चाहिँ गर्नु पर्यो।
हस्,
अनि म अन्तिममा के भन्छु भने जुन शहीद हाम्रो सब सुदूरपश्चिमबाट सबभन्दा शहीद बढी सुदूरपश्चिमबाट हुनुहुन्छ र उहाँलाई परिवारलाई छिटोभन्दा छिटो न्याय दिनुपर्छ। हामी चुप लागेर बस्नेवाला छैनौँ। सुदूरपश्चिम हामी जेनजी साथीहरू चुप लागेर बस्ने छैनौँ र हामी सुदूरपश्चिमीले कहिले पनि पछाडि, हामी कहिलेसम्म पछाडि पर्ने, कहिले अझ पनि अहिले मन्त्रीमण्डलमा कसैले त्यो हस्तक्षेप गर्छ, हामी त्यो सुदूरपश्चिमका मान्छे हुन्, यो फलानु अलानु भन्छ भने खबरदार छ, सिधै हाम्रो मन्त्री चाहिन्छ, हाम्रातिरका मन्त्री पनि चाहिन्छन्, समावेशिता हुनुपर्छ, हाम्रोतिरका मन्त्री चाहिन्छ। र अहिले घाइते जुन दाईहरू हुनुहुन्छ उहाँलाई शीघ्र स्वास्थ्यको कामना पनि गर्छु यहाँबाट। र जुन दाईहरू हुनुहुन्छ तपाईँहरू दाईहरू, हामी सबै भाइहरू सबै लागेर जेनजी पुस्ता लागेर हामीले केही गर्नुपर्छ भन्न चाहन्छु। र जुन पीडित परिवारलाई चाहिँ न्याय दिनुपर्छ, सबैले न्याय दिनको लागि हामी लाग्नुपर्छ, आफ्नो ठाउँबाट आह्वान गर्नुपर्छ। किन भन्दाखेरि उहाँको अहिले आमा बिचरा भनौँ न एउटा परिवारमा दुःखी छौँ हामी, पीडामा छौँ अहिले, हामी खुसी छैनौँ। अहिले यत्रो आन्दोलन भए पनि उहाँको न्याय जबसम्म उहाँले शान्ति पाउनुहुन्न, शहीदहरूले चाहिँ आफ्नो माग पुरा जबसम्म हुँदैन नि तबसम्म उहाँहरूले त्यो जबसम्म शान्ति पाइँदैन। र हाम्रो मन पनि ढुकढुकी छ, किन भन्दाखेरि हामीले उहाँ जबसम्म उहाँको माग पुरा हुँदैन कि भन्ने चिन्ता लागिराखेको छ। हामी अब सुदूरपश्चिमको उहाँको सपनाका लागि पनि लड्नुपर्छ। भोलि म नलडौँला तर अरू भाइ बहिनीहरू छन्, दाईहरूलाई आह्वान गर्छु, तपाईँहरू पछाडि सुदूरपश्चिमका दाईहरू, अग्रज दाईहरू हुनुहुन्छ भने तपाईँ आउनुहोस्, अगाडि आउनुहोस्, लाग्नुहोस्, लड्नुहोस्, म आह्वान गर्न चाहन्छु। अन्तिममा सबैलाई, शहीद परिवारलाई पनि अब मेरो साथ र सपोर्ट हामी जेनजी साथीहरूले पनि लागेर सबैले गर्छौँ।
हस्, धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई दुई चार शब्द यहाँ टेलिभिजनमा राख्ने अवसर दिनुभयो, धन्यवाद हजुरलाई।
दर्शकवृन्द, द डायलगमा जेनजी पुस्ताका अगुवा रतन बुढासँग पछिल्लो समसामयिक बहस र जेनजी पुस्ताले छेडेको विद्रोह 8 सेप्टेम्बरले देशलाई के दिन सक्यो, निकास के आयो त लगायतका फेरिफेरिमा कुरा गऱ्यौँ। द डायलगको समय सकियो। नमस्कार।